खाइस्या वा नान्जिनी वारी मास्का, खाइस्या वा नान्जिनी वारी मास्का भनेको चाहिँ कम्पनीमा कति बजे काम सकिन्छ भनेर चाहिँ प्रश्न सोधेको है। खाइस्या वा नान्जिनी वारी मास्का भनेको कम्पनीमा कति बजे काम सकिन्छ भनेर चाहिँ प्रश्न सोधेको हो। मैले यहाँनिर बीमा चाहिँ एउटा एन्सर राखिदिएको छु, योजिनी वारिमास। योजिनी वारिमास भनेको चाहिँ 4 बजे सकिन्छ भनेको है। योजिनी वारिमास भनेको चाहिँ 4 बजे सकिन्छ भनेर चाहिँ भनेको हो। निहोङ्गो वा खान्तान देशका, निहोङ्गो वा खान्तान देशका भनेको चाहिँ जापानिज भाषा सजिलो छ भनेर चाहिँ सोधेको है। निहोङ्गो वा खान्तान देशका भनेको चाहिँ जापानिज भाषा सजिलो छ भनेर चाहिँ प्रश्न सोधेको हो। मैले चाहिँ बीमा एन्सर राखिदिएको छु एउटा, इए मुजुखासी देश। इए मुजुखासी देश भनेको चाहिँ होइन, गाह्रो छ भनेर चाहिँ भनेको हो है। क्योतो वा आमे देशका, क्योतो वा आमे देशका भनेको चाहिँ क्योतोमा वर्षा भइरहेको छ अथवा क्योतोमा पानी परिरहेको छ भनेर प्रश्न गरेको है। क्योतो वा आमे देशका भनेको चाहिँ क्योतोमा वर्षा भइरहेको छ अथवा पानी परिरहेको छ भनेर प्रश्न सोधेको हो। मैले चाहिँ यहाँनिर बीमा एउटा एन्सर राखिदिएको छु, इए क्योतो वा युकी देश। इए क्योतो वा युकी देश भनेको चाहिँ होइन, क्योतोमा चाहिँ अहिले हिउँ परिरहेको छ भनेको है। अहिले चाहिँ हिउँ परिरहेको छ भनेर भनेको, युकी भनेको चाहिँ हिउँ हो है। ओखासान वा दोकोनी इमासका, ओखासान वा दोकोनी इमासका भनेको चाहिँ तिम्रो आमा कहाँ हुनुहुन्छ भनेर सोधेको है। ओखासान वा दोकोनी इमासका भनेको तिम्रो आमा चाहिँ कहाँ हुनुहुन्छ अथवा तपाईँको आमा चाहिँ कहाँ हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। मैले चाहिँ यहाँनिर बीमा एउटा एन्सर राखेको छु, हाहा वा इएनी इमास। हाहा वा इएनी इमास भनेको चाहिँ मेरो आमा घरमा हुनुहुन्छ भनेर चाहिँ भनेको है। ओनिसान वा दोकोनी इमासका, ओनिसान वा दोकोनी इमासका भनेको चाहिँ तिम्रो दाइ कहाँ छ अथवा तपाईँको दाइ कहाँ हुनुहुन्छ भनेर चाहिँ भनेको है। ओनिसान वा दोकोनी इमासका भनेको चाहिँ तिम्रो दाइ कहाँ हुनुहुन्छ अथवा तिम्रो दाइ चाहिँ कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। मैले चाहिँ यहाँनिर बीमा एउटा एन्सर राखिदिएको छु, आनी वा अमेरिकानी इमास। आनी वा अमेरिकानी इमास भनेको चाहिँ मेरो दाइ अमेरिकामा छ भनेको है। अब कसैको दाइ अमेरिकामा नभएर नेपालमा छ भने उसले के भन्ने भयो त? आनी वा नेपारुनी इमास। आनी वा नेपारुनी इमास भनेको चाहिँ मेरो दाइ चाहिँ नेपालमा छ अथवा नेपालमा हुनुहुन्छ भनेको हो। अब कसैको दाइ नेपालमा नभएर इन्डियामा हुनसक्छ, उसले चाहिँ कसरी भन्ने भयो त? आनी वा इन्डोनी इमास भनेको चाहिँ मेरो दाइ इन्डियामा छ अथवा इन्डियामा हुनुहुन्छ भनेर भनेको। अब यसरी तपाईँले चाहिँ भन्न सक्नुहुन्छ है। चिकेत्तो वा चुकुए नो उएनी ओकिमास्यो। चिकेत्तो वा चुकुए नो उएनी ओकिमास्यो भनेको चाहिँ म टिकट डेस्कमा राख्छु भनेको है। चिकेत्तो वा चुकुए नो उएनी ओकिमास्यो भनेको चाहिँ म टिकट डेस्कमा राख्छु भनेको हो। मैले चाहिँ यहाँ बीमा एन्सर राखिदिएको छु, वाकारी मासिता। वाकारी मासिता भनेको चाहिँ बुझे भनेको है। वा चिसाई देशने, कोनो इसु वा चिसाई देशने भनेको चाहिँ यो कुर्सी सानो छ हैन भनेर चाहिँ भनेको है। कोनो इसु वा चिसाई देशने भनेको चाहिँ यो कुर्सी सानो छ हैन भनेर चाहिँ भनेको हो। मैले चाहिँ यहाँनिर बीमा एन्सर राखिदिएको छु, हाई ओतोउतो नो इसु देश। हाई ओतोउतो नो इसु देश भनेको चाहिँ हो, यो मेरो कान्छो भाइको चाहिँ कुर्सी हो भनेर चाहिँ भनेको हो। नानीगा खारादानी यी देशका, नानीगा खारादानी यी देशका भनेको चाहिँ शरीरको लागि के राम्रो छ भनेर चाहिँ सोधेको है। नानीगा खारादानी इ देशका भनेको चाहिँ शरीरको लागि के राम्रो छ भनेर प्रश्न गरेको हो। मैले चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु, मिजुवा खारादानी इ देश। मिजुवा खारादानी इ देश भनेको चाहिँ पानी शरीरको लागि चाहिँ राम्रो छ भनेको है। माथि चाहिँ शरीरका लागि के राम्रो छ भनेर प्रश्न सोधेको थियो, तल चाहिँ मैले एन्सर के राख्थेँ त पानी शरीरको लागि चाहिँ राम्रो छ भनेर चाहिँ राख्थेँ है त। दारेनी नेनगाज्यौ खाकिमास्का। दारेनी नेनगाज्यौ खाकिमास्का भनेको चाहिँ तपाई कसलाई नयाँ वर्षको कार्ड लेख्नुहुन्छ भनेर भनेको है। दारेनी नेनगाज्यौ खाकिमास्का भनेको चाहिँ तपाई कसलाई नयाँ वर्षको कार्ड लेख्नुहुन्छ भनेर चाहिँ भनेको हो। मैले यहाँनिर बीमा एउटा एन्सर राखिदिएको छु, सेन्सेई तो तोमोदाची नि खाकिमास। सेन्सेई तो तोमोदाची नि खाकिमास भनेको चाहिँ म मेरा शिक्षक र साथीहरूलाई लेख्ने छु भनेर चाहिँ भनेको हो है। इचुमो नान्जिनी ओकिमास्का। इचुमो नान्जिनी ओकिमास्का भनेको चाहिँ तपाई सामान्यतया कति बजे उठ्नुहुन्छ भनेको है। इचुमो नान्जिनी ओकिमास्का भनेको चाहिँ तपाई सामान्यतया कति बजे उठ्नुहुन्छ भनेर चाहिँ प्रश्न सोधेको हो। मैले यहाँनिर बीमा एउटा एन्सर राखिदिएको छु, माइनिची रोकुजिनी ओकिमास। माइनिची रोकुजिनी ओकिमास भनेको चाहिँ म हरेक दिन बिहान 6 बजे उठ्छु भनेको है। माइनिची रोकुजिनी ओकिमास भनेको चाहिँ म हरेक दिन 6 बजे उठ्छु अथवा 6 मा चाहिँ उठ्छु भनेर चाहिँ भनेको हो। कुरुमावा दोको देशका। कुरुमावा दोको देशका भनेको चाहिँ कार कहाँ छ भनेर चाहिँ प्रश्न सोधेको है। कुरुमावा दोको देशका भनेको चाहिँ कार कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। मैले यहाँनिर बीमा एउटा एन्सर राखिदिएको छु, कुरुमावा स्याकोनो नाकादेश। कुरुमावा स्याकोनो नाकादेश भनेको चाहिँ कार ग्यारेजमा छ भनेको है। नान्जी देशका। नान्जी देशका भनेको चाहिँ कति बज्यो भनेको है। नान्जी देशका भनेको चाहिँ कति बज्यो भनेको हो। मैले यहाँनिर बीमा एन्सर राखिदिएको छु, सान्जी सान्जी पुन्देश। सान्जी सान्जी पुन्देश भनेको चाहिँ 3:30 भयो भनेको है। अब 3:30 भन्न पर्यो भने तपाईँले यसरी पनि भन्न सक्नुहुन्छ अथवा यसरी नभनेर अर्को तरिकाले पनि भन्न सक्नुहुन्छ है। सान्जिहान देश भनेर पनि भन्न सक्नुहुन्छ है। यो कुरा पनि याद गर्नुहोला। जिहान लगायो भने साढे भन्ने हुन्छ है, याद गर्नुहोला। बजेको पछाडि जिहान लगाउनु भयो भने चाहिँ त्यो चाहिँ साढे अथवा 30 मिनट गयो भनेर चाहिँ भन्ने चाहिँ हुन्छ, याद गर्नुहोला। सान्जी सान्जिपुन देश भनेर भन्दा पनि भयो, सान्जिहान देश भनेर भन्दा पनि हुन्छ है। आज मैले तपाईहरुलाई यति नै कुराहरू सिकाएँ। I hope तपाईहरुलाई यो भिडियो चाहिँ एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।